उहाँ हुनुहुन्छ रामेश्वर राउत मातृदास। नेपाली भाषामाथि भएको आक्रमण र त्यसमाथि गरिएका देशी विदेशी षड्यन्त्रहरूलाई चिरफार गरेर नेपाली भाषा बचाउ आन्दोलनमा प्रमुख महत्त्वपूर्ण भूमिका उहाँले खेल्दै आउनुभएको छ र 2068 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानबाट जारी हेमाङ्गराज अधिकारीको टिमले जुन शब्दकोश जारी गरेको थियो त्यो शब्दकोशलाई सर्वोच्च अदालतमा मुद्दा लडेर खारेज गराउने पनि उहाँ नै हुनुहुन्छ। तर यहाँका देशी विदेशी प्रायोजित मिडियाहरूले उहाँको नाम कमै मात्र लिन्छन् र प्रायोजित पात्रहरूको मात्र नाम लिने गर्छन्। मैले आज उहाँ रामेश्वर राउत मातृदाससँग नेपाली भाषा र नेपाली पत्रकारिताका विषयमा कुरा गर्न चाहिँ गइरहेको छु। तपाईँ लामो समयदेखि नेपालको भाषा बचाउ आन्दोलनमा चाहिँ सक्रिय हुनुहुन्छ। यो गोर्खापत्र, कान्तिपुर, नागरिक, अन्नपूर्ण पोस्ट, राजधानी लगायतका नेपालका पत्र पत्रिकाहरूमा अहिले के छ भन्दा प्रायोजित रूपमा नेपाली भाषा र नेपाली शब्दलाई समाप्त गर्ने डिजाइन अनुसार यी पत्रिकाहरू प्रयोग भइरहेका छन् भन्ने कुरा आइरहेको छ। यसबारेमा तपाईँको आफ्नो अध्ययन र रिसर्च के छ त्यसबारेमा बताइदिनु न।
धन्यवाद अर्जुनजी। अब पृष्ठभूमिमा तपाईँले धेरै कुराहरू, तथ्यगत कुराहरू भनिसक्नु भएको छ। अहिले नेपालबाट नेपाली भाषालाई समाप्त पार्नमा यति ठुलो षड्यन्त्र, विषाक्त षड्यन्त्र भइरहेको छ र भाषा भनेको राष्ट्रको प्राण शक्ति हो। भाषा, भूगोल, जनसङ्ख्या र सरकार राष्ट्रका चार अङ्गमध्येको पहिलो प्राण शक्ति भनेको भाषा हो। र अहिले 127 जात जाति र 126 भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परालाई अवलम्बन गर्ने बचेको एउटा मात्रै देवनागरिक लिपि र त्यसमा आधारित 64 वर्णाक्षरहरू रहेछन्। यसलाई समाप्त पार्नमा नेपाल प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय, पाठ्यपुस्तक विकास केन्द्र लगायतका यी अङ्गहरू सरकारी स्वामित्वमा रहेका यी अङ्गहरूबाट नै दोहोरो तलब खुवाएर भाषा समाप्त पार्ने बेइमानी भइरहेको रहेछ। त्यो बेइमानीहरूमध्ये अहिले तपाईँले भन्नुभयो नेपाल प्रज्ञा प्रतिष्ठानले 2040 सालबाट नेपाली भाषाका शब्दहरूलाई र देवनागरी लिपिलाई समाप्त पार्ने दुष्प्रयास, अकर्मण्यता र राष्ट्रप्रति गरिएको जघन्य र अक्षम्य अपराध आरम्भ भएको रहेछ। त्यो 2072 सालको शब्दकोशमा घनीभूत भएर आयो। ती पात्रहरूको नाम तपाईँले लिनै सक्नुभएको छ। हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी भर्तीहरूले भन्नुभएको छ। यी कुलाङ्गार पात्रहरूको नाम कलमले लेख्नु त परे जाओस्, मुखले पनि उच्चारण नगर्नु भनेको छ। त्यसैले म यी कुलाङ्गार पात्रहरूको नाम तपाईँको यो लोकप्रिय माध्यमबाट म अहिले लिन चाहन्न। त्यो सबै कुराहरू आइसकेको छ, त्यो अरू बढी घनीभूत भएर आउनेछ।
होइन, म यहाँ तपाईँको चाहिँ जान्न खोजेको के हो भने तपाईँले भाषा बचाउने सिलसिलामा प्रज्ञा प्रतिष्ठानबाट जुन बदमासी गरिएको थियो त्यो शब्दकोशका विरुद्ध जुन रिट हाल्नुभयो त्यो शब्दकोश खारेज भयो।
हजुर हजुर
खारेज भइसकेपछि पनि त्यही शब्दकोशकालाई आधार बनाएर अहिले नेपालका जस्तो गोर्खापत्र, कान्तिपुर, नागरिक, अन्नपूर्ण पोस्ट, राजधानी जस्ता पत्रिकाहरूले त्यसैले आधार बनाएर भाषा समाप्त गर्ने नीति अन्तर्गत त्यो भाषा प्रयोग गरिरहेको भन्ने बाहिर चर्चा सुनिन्छ होइन। यो विषयमा मैले तपाईँलाई, तपाईँ त पक्कै पनि यो के भन्दा आफ्नो भाषा क्षेत्रमा चाहिँ लागिराख्नु भएको एउटा विज्ञ पनि भएको हुनाले र भाषा बचाउने कुरामा अब तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका पनि रहेको हुनाले यो अहिलेको नेपालका पत्र पत्रिकाहरूले दिएको चाहिँ भाषा चाहिँ कस्तो छ, म यो विषयमा तपाईँलाई चाहिँ मैले चाहिँ यो विषयमा चाहिँ प्रकाश पार्न खोजेको।
हजुर। आहा, अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नुभयो तपाईँले। अब म अहिले अरू माध्यमबाट भन्दा पनि गोर्खापत्रमै केन्द्रित हुँ। अब अहिले हामी गोर्खापत्रमा
अब गोर्खापत्र त फेरि सरकारी तपाईँको चाहिँ के भन्दा पत्रिका पनि हो।
सरकारी पत्रिका पनि हो। गोर्खापत्र भनेको यो 1958 साल जेठ 24 गते स्थापना भएको नेपालको पहिलो भाषा पाठशाला पनि हो गोर्खापत्र। जति बेला गोर्खापत्र थियो त्यति बेला त्रिभुवन विश्वविद्यालय थिएन, नेपाल प्रज्ञा प्रतिष्ठान थिएन, साझा थिएन, लगायतका यी प्रकाशन मिडियाहरू कुनै पनि थिएनन्। हामी गोर्खापत्रको भाषालाई हेरेर हामी आफ्नो भाषा बनाउँथ्यौँ।
गोर्खापत्रले नेपालको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा लगायतका यी हाम्रा आद्य परम्परालाई बचाउनेदेखि लिएर धेरै लेखकहरूलाई स्थापित गर्ने काम गोर्खापत्र संस्थानबाट भएको छ। अहिले पछिल्लो समयमा आएर गोर्खापत्रले बाट प्रकाशित हुने गोर्खापत्र दैनिक, मुना, मधुपर्क, युवा मञ्च लगायतका यी माध्यमहरूबाट दैनिक 100 होइन हजारौँ हाम्रा चाहिँ शब्दहरूलाई ध्वस्त पार्ने काम, बेइमानी काम, यो मूर्खतापूर्ण विषाक्त काम भइरहेको रहेछ। हामीले अहिले सर्वोच्च अदालत बार एसोसिएसन भाषा, साहित्य, कला, संस्कृति विभाग गठन भइसकेपछि वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूको चाहिँ एउटा विशाल टिमले हामीले विशद अध्ययन गऱ्यौँ। गर्दाखेरि त्यहाँ दोहोरो तलब खाने, एउटा गोर्खापत्रमा जागिरी भए बापत तलब खाने र अर्को गोर्खापत्रको भाषा समाप्त पारे बापत एनजिओ आइएनजिओहरूबाट तलब खाने, दोहोरो तलब खाएर आफ्नै भाषाको अस्तित्व माटिया मेट बनाउने यी कुलाङ्गारहरूको चाहिँ त्यहाँ ठुलो एउटा जमघट रहेछ। हामीले यो तथ्यगत कुरा अहिलेको बहालवाला मन्त्री रेखा शर्मा र सचिवलाई पनि यो कुरा लिखित रूपमा हामीले अवगत गरायौँ। यो हेर्नुहोस्, अहिलेको मौजुदा संविधान 72 को धारा 5 1 2 7 1 28 र 32 समेतको विपरीत छ। र अहिले गोर्खापत्रले जुन बेइमानी गरिरहेको छ यो संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेतको विपरीत छ। अहिले संसारमा 234वटा राष्ट्रहरू छन्, त्यसमध्येमा 197 राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरू छन्। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले के भन्छ भने कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, प्रथा, अक्षर, लिपि, धर्म हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन भन्ने किटानी प्रावधान छ। यो विरुद्ध आफ्नै संविधान र संयुक्त राष्ट्रसङ्घको घोषित नीति समेतको विपरीतमा हाम्रा हजारौँ वर्षको अभ्यास, प्रयोग र परीक्षणबाट शुद्ध र परिष्कृत भएका तपाईँको उक्त, अतिरिक्त, भक्त, रक्त, शक्ति, सुरु, सहर लगायतका यी देवनागरिक लिपिमा आधारित भएका हाम्रा ती महारथी महान ऋषि आदि ऋषिमुनिहरूले प्रयोग गरेका हाम्रा स्रष्टा महारथी महाकवि लक्ष्मीप्रसाद देवकोटा, कवि लेख शिरोमणि लेखनाथ पौडेल, धरणीधर कोइराला, बालकृष्ण सम लगायतका यी स्रष्टा महारथीहरूका कृतिहरू सम्पूर्णलाई विस्थापित गर्ने, त्यसलाई अशुद्ध बनाउने र आम सर्वसाधारणहरूबाट रकम असुल गरेर ती अबोध बालबालिकाहरू जसलाई केही थाहा हुँदैन ती बालबालिकाहरूलाई समेत गोर्खापत्रको माध्यमबाट अशुद्ध लेख्न पढ्नको लागि बाध्य र विवश बनाइरहेको छ। र यो भाषिक अत्याचारका विरुद्ध आज तपाईँले यो जुन महत्त्वपूर्ण थालनी गर्नुभयो, तपाईँ आफै पनि भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा लगायत नेपाल र नेपालीको अस्तित्व र महत्त्वलाई बचाउन जोगाउनमा निरन्तर लागिरहनु भएको एउटा स्रष्टा व्यक्तित्व भएको हुनाले तपाईँले यो प्रयास गर्नुभयो, यो सराहनीय छ। वास्तवमा नेपाली सम्पूर्ण जिम्दा नेपालीहरू आफ्नो अस्तित्व र महत्त्वसँग जोडिएको गाँसिएको भाषालाई बचाउनमा नलाग्नु भनेको तपाईँ हाम्रो पनि ठुलो अकर्मण्यता हो र हामी तथ्यको धरातलमा दर्बिलो ढङ्गले उभिएका छौँ। अब यी भाषाघाती, राष्ट्रमारा, देशमाराहरू कुनै पनि हालतमा उम्कन सक्दैनन् भन्ने हामीलाई पुरा विश्वास छ। अहिले नेपालमा भइरहेका तीन किसिमका भ्रष्टाचारहरू, एउटा आर्थिक भ्रष्टाचार, अर्को भूमि भ्रष्टाचार र अर्को भाषा भ्रष्टाचार। यी तीन किसिमका भ्रष्टाचारहरूमध्ये सबभन्दा जघन्य र अक्षम्य अपराध भनेको भाषा भ्रष्टाचार हो।
म तपाईँले उठाएको यही प्रश्नमा जाँदैछु। तपाईँले किन भन्दा अब भाषा भ्रष्टाचारको कुरा उठाउनुभयो, यो नयाँ शब्दावली पनि भनौँ यसलाई, होइन?
हजुर हजुर
यो भाषा भ्रष्टाचार कसरी भइरहेको छ? किनभने तपाईँ यो विषयको एउटा विज्ञ पनि भएको हुनाले मैले तपाईँलाई यसै विषयमा चाहिँ केन्द्रित गर्न चाहन्छु।
हजुर। यो भाषा भ्रष्टाचार भनेको त यति ठुलो भ्रष्टाचार हो। हेर्नुहोस्, यो त यो संसारकै भ्रष्टाचारहरूमध्येको पनि भ्रष्टाचार हो यो। र यो त सूक्ष्म रूपले राष्ट्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्र र आम नागरिकहरूको अस्तित्वलाई एकै फेर माटिया मेट बनाउने यो हरियो घाँसभित्र लुकेको हरियो सर्पभन्दा खतरनाक भ्रष्टाचार हो। र यो भ्रष्टाचारका विरुद्धमा हामीले 18-19 वर्षदेखि निरन्तर रूपले कुरा उठाउँदाखेरि पनि अख्तियार आँखा चिम्लेर बसिरहेको छ, सिआइबीको आँखा यसमा पुगेको छैन। र अहिले हेर्नुहोस्, तपाईँले बडा राम्रो प्रश्न उठाउनुभयो। अहिले त्रिभुवन विश्वविद्यालयका अधिकांश प्राज्ञ प्राडाहरू अहिले हामीले अध्ययन गर्दाखेरिमा 29 जना प्राज्ञहरू प्राडाहरू यसमा चाहिँ संलग्न भइसकेका छन्। तिनका नाम नामेसी सहित हामी त्यसलाई प्रकाशित गर्छौँ। अहिले 9 जना विद्यार्थीहरूलाई भाषा भत्काउने विषयमा विद्यावारिधि गराइसकिएको रहेछ। हेर्नुहोस्, अब जसले ती विद्यार्थीहरूलाई आफ्नै भाषा भत्काउने विषयमा विद्यावारिधि गरायो, उसको भाग्य र भविष्य अन्धकार बनायो। जसले त्यो गरायो त्यसले राष्ट्र र जनताप्रतिको जघन्य र अक्षम्य अपराध गर्यो। यो मौजुदा संविधानको धारा 5(1)(2) विपरीत छ। यो राष्ट्र विप्लव विरुद्धको अपराध पनि हो।
तपाईँले अहिले उठाएको ऊ अनुसार त, भनाइअनुसार त प्रज्ञा प्रतिष्ठान मात्रै होइन, अब सरकारी नियन्त्रणमा रहेको गोर्खापत्रदेखि सरकारको तलब खाएर त्रिभुवन विश्वविद्यालय नै नेपाली चाहिँ के भन्दा भाषा र नेपाली शब्दावली समाप्त गर्न लागिरहेको छ भन्ने चाहिँ तपाईँको चाहिँ यो धारणा आयो। मैले एउटा तपाईँको त्रिभुवन विश्वविद्यालयको लिस्ट हेरेको थिएँ, त्यहाँ त एउटा कतिसम्म भने गीतामा द्वन्द्वात्मक भौतिकवाद भन्ने सम्ममा चाहिँ विद्यावारिधि चाहिँ गराइएको रहेछ होइन।
हजुर,
भनेपछि तपाईँको यो राज्य नै नेपाली शब्दकोश मास्न लागेको देखिएन र?
एकदम तथ्यगत। यो हामीले कुनै कपोल कल्पित कथा बनाएर उडन्ते कुरा हामीले एक शब्द पनि गरेका छैनौँ। अस्ति एक हप्ता अगाडि मात्रै गएर हामीले त्रिभुवन विश्वविद्यालयका सम्पूर्ण क्षेत्रमा स्थलगत अध्ययन गरेर हेऱ्यौँ। हेर्नुहोस्, त्यहाँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा रहेका सम्पूर्ण कक्षबाट नेपाली भाषालाई पुरै उन्मूलन गराइएको छ। त्रिभुवन हेर्नु, तपाईँहरू आफै विज्ञ व्यक्तित्वहरू सबैले गएर हेर्न सक्नुहुन्छ। त्रिभुवन विश्वविद्यालयको मूलद्वारबाटै नेपाली भाषालाई उन्मूलन गराइएको छ। अहिलेको केशरजङ बराललाई पनि हामीले पटक पटक फोन गऱ्यौँ, तपाईँले आफ्नै विश्वविद्यालयको उपकुलपति भएर आफ्नै भाषालाई आफ्नै जिब्रोलाई समाप्त पार्दा समेत तपाईँ मौनम स्वीकृति गरेर उपकुलपति भइरहनुहुन्छ भने त्यस्तो उपकुलपति र प्राज्ञ प्राडाहरू भइरहनुको कुनै औचित्य छैन। आज विद्या अभिभावकहरूबाट शुल्क लिएर विद्यार्थीहरूलाई आफ्नै भाषा सिद्ध्याउने शिक्षा दिइन्छ भने त्यो शिक्षाको के औचित्य, त्यस्तो पढाइको के मूल्य रहन्छ?
हुन त यो शिक्षा पद्धतिमाथि राष्ट्रगुरु योगी नारायणनाथले एउटा टिप्पणी गरेको मैले चाहिँ पढेको थिएँ। यो के भन्दा यो स्कुल होइन स्कुल हो, यो क्याम्पस होइन घ्याम्पस हो र यो सिल्लीहरू उत्पादन गर्ने थलो हो भनेर चाहिँ उहाँले त्यति बेला नयाँ शिक्षाप्रति टिप्पणी गर्नुभएको थियो। र करिब करिब अब आध्यात्मिक साधनामा 50 वर्ष जति नेपालको खप्तड लेकमा आफ्नो चाहिँ के भन्दा साधनामा समय व्यतीत गर्नुभएका डाक्टर शिवनाथ डोगरा, जसलाई हामीले खप्तड लेकको नामबाट खप्तड बाबा भनेर उहाँलाई चिन्ने गर्छौँ। अहिले उहाँको पहिचान चाहिँ के भन्दा खप्तड बाबाको रूपमा भएको छ। उहाँले पनि यही कुरा चाहिँ त भन्नुभएको थियो। र उहाँहरूको कुरा तपाईँले अहिले उठाएको विषयवस्तु र अहिले जो राज्यका निकायहरू त्रिभुवन विश्वविद्यालयदेखि गोर्खापत्र संस्थानसम्म भाषा समाप्त गर्न लागेको हेर्दाखेरि उहाँहरूको भनाइ त पुष्टि भएको देखिन्छ नि।
तथ्यगत यसमा कुनै किसिमको एक अक्षर एउटा कमा पनि यसमा मिथ्या कुराहरू केही पनि छैन। अहिले जो हामीले उहाँहरूले जो ती महारथी खप्तड बाबा, योगी नरेन्द्रनाथ उहाँ जस्ता महापुरुषहरूले जुन कुरा उठाउनुभयो आज त्यो तथ्यगत रूपले सत्य साबित भइरहेको रहेछ। अहिले हामीले जुन भाषाको कुरा उठाइरहेका छौँ यसको मतलब हामी संसारका कुनै पनि भाषाका बैरी र विरोधी होइनौँ। हामी संसारमा रहे भएका कुनै पनि भाषाका हामीले विरोध र वैमनस्यता छैन। हाम्रो वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम भनेर यो विराट दर्शन दिने हाम्रो वेदशास्त्र छ र हाम्रो दर्शन यति विराट छ, यति विशाल छ कि यो पृथ्वी मात्र होइन, विश्व ब्रह्माण्डकै लागि यो अमूल्य ज्ञानको राशि हो। देवनागरी लिपि र 64 वर्णाक्षरमा आधारित वेद लगायतका हिमवत खण्ड, यी सम्पूर्ण आद्य ग्रन्थहरू। र यी अहिले यो गर्नुको मुख्य कारण भनेको तपाईँको हाम्रा आद्य ग्रन्थहरू हाम्रा नेपाली जनमानसहरू कसैले पनि पढ्न नसकुन् र उनीहरूलाई जन्तु र जनावरमा परिणत गराउन सकियोस् भन्ने अभिप्रायका साथ यो बेइमानी भइरहेको छ र यो अन्ततोगत्वा कुनै पनि हालतमा सम्भव चाहिँ हुँदैन। अब अहिले हामीले त्यो तथ्यगत कुराहरू क्रमशः पुष्टि प्रमाणित भइरहेको छ र अहिले अदालतलाई समेत त्यो परिधिभित्र राखेर अदालतभित्रबाट समेत यो भाषा समाप्त पार्ने जघन्य र अक्षम्य अपराध भइरहेको रहेछ। अब अहिले हामी सम्पूर्ण वरिष्ठ अधिवक्ता, अधिवक्ता र न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू समेत अहिले आफ्नो भाषालाई बचाउनुपर्छ, जोगाउनुपर्छ। र यो भाषा भनेको हाम्रो प्राण शक्ति हो, हाम्रो सार्वभौम अस्तित्वसँग यसको अभिन्न सम्बन्ध छ भन्ने कुरामा सबैलाई बोध भएको छ। र हामीलाई लाग्छ यो कुनै पनि हालतमा अब यो आत्मघाती अत्याचारी अपराधीहरूले गरेको काम यो सम्भव हुँदैन। र यिनीहरू त एक किसिमले यिनीहरू मान्छेको वर्गमा पनि नपर्ने, जन्तु जनावरहरूभन्दा पनि तल्लो किसिमको घटिया काम यो अहिले भाषाघातमा भएको काम हो, कुकर्म हो। जस्तो हेर्नुहोस्, संसारमा जलचर, थलचर, नभचर र उभयचर चार चर छन्। चार चरमा भएका सम्पूर्ण प्राणीहरूको आफ्नो भाषा छ र त्यसमध्येमा तिनै प्राणीहरूमध्येका हामी मान्छेहरू पनि एउटा वर्ग हौँ, तर तिनीहरू जन्तु जनावरकै रूपमा छन्। हामी चाहिँ यो भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा लगायतका यी चेतनाको उचाइमा उठ्यौँ, विज्ञान प्रविधिमा हामी अगाडि आयौँ। कसरी आयौँ भन्दाखेरिमा हाम्रो लेख्य साक्ष्य प्रमाण भएकै कारणले हामी आएका हौँ नि त। र वेद भनेको ज्ञानको पनि ज्ञान, विज्ञानको पनि विज्ञान, चेतनाको पनि चेतनाको त्यो केन्द्रबिन्दु हो। र त्यो केन्द्रबिन्दुको केन्द्रीय थलो, मूल थलो भनेको नेपाल हो। र नेपालबाट त्यो कुराहरूलाई विस्थापित गराउने र नेपाली जनमानसबाट त्यसमा विस्मृत गराउने यो बेइमानीका साथ यो काम भइरहेको छ। र अहिले हामीले अरूलाई गाली गलौज यताउति लान्छना लगाउनुभन्दा पनि हामी नेपालीहरू, नेपालकै नेपालीहरू जसलाई हामीले प्राज्ञ भन्थ्यौँ, प्राज्ञ प्राडा भनेर हामीले सम्मान गर्ने, हामीले आदर गर्ने, हामीले गुरु ठान्ने विज्ञ व्यक्तित्वहरू मान्नेका तिनै व्यक्तिहरूबाट नेपाल जननी र नेपालको अस्तित्व र महत्त्वलाई मास्ने मेट्ने यो काम भइरहेको रहेछ। अब यो कुरा क्रमशः तथ्यगत रूपले आइरहेको छ। तपाईँहरू जस्ता यस्ता खोज, तथ्यगत खोजको धरातलमा उभिएर अनुसन्धान गर्ने व्यक्तित्वहरूले भोलि यो राष्ट्रको अस्तित्व र महत्त्वलाई बचाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। र यो तपाईँहरूले जुन काम स्तुत्य काम गर्दै आउनु भएको छ, यो राष्ट्रको लागि नगरी नहुने, ज्यादै कम चेतनाका ढोका खोलेका आत्मबोध भएका मान्छेहरूले मात्र गर्न सक्ने कुरा हो। र यो काम यस्तो कर्म गर्दाखेरिमा थुप्रै प्रताडनाहरू, थुप्रै धम्कीहरू पनि नआएका होइनन्, आउँछन्। तर ती सबै कुराहरूसँग पनि सामना गरेर हामीले सर्वजन हिताय सर्वजन सुखाय, नेपाल र नेपालीको अस्तित्व र महत्त्वलाई, नेपाल र नेपालीको महानतालाई बचाउनको लागि हामी निष्ठापूर्वक लागिरहेका छौँ। र हामी भाषा बचाउने काममा, शुभ कार्यमा जस्तोसुकै कठोर र कठिन परिस्थिति आए पनि हामी त्यसलाई दृढतापूर्वक सामना गरेर हामी यो तथ्यगत कुराहरू जनजनको मनमा बोध गराएरै छाड्नेछौँ भनेर हामी दृढतापूर्वक लागिरहेका छौँ।
यो नेपाली शब्दकोशलाई विस्थापन गर्ने मिसनमा गोर्खापत्र मात्रै छ कि अरू कान्तिपुर, नयाँ पत्रिका, राजधानी, अन्नपूर्ण पोस्टहरूमा पनि त्यो समस्या छ? तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ त किनभने एउटा पत्रकार पनि हो, कवि पनि हो, वकिल पनि हो र अब भाषाको विषयमा त तपाईँ लामो समयदेखि सङ्घर्ष नै गर्नुभयो र नेपाल प्रज्ञा प्रतिष्ठानको प्रायोजित तपाईँको शब्दकोशलाई खारेज नै गराउनु भयो, होइन? त्यसले यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
यसमा अहिले अरू अरू पत्र पत्रिकाहरूले पनि त्यो गरिरहेका छन्, तर यसको मुख्य भूमिका निर्वाह गर्ने चाहिँ गोर्खापत्र संस्थानबाटै भइरहेको छ। अरू अरू जुन तपाईँले नाम लिनुभयो तिनीहरूबाट पनि नेपालको यो चाहिँ खास गरी देवनागरी लिपि र 64 वर्णाक्षर, अहिले हेर्नुहोस् 16 वर्णका 16वटा अक्षरहरू छन्।
व्यञ्जन वर्णका 36वटा र 12 खरीका 12वटा समेत 64वटा वर्णाक्षरहरूमा स्वर वर्णका 16वटा मध्ये 12वटालाई हटाएर 4वटालाई मात्रै कायम गराउने काममा पाठ्यपुस्तक विकास केन्द्रबाट पाठ्यपुस्तक तयार पारेर स्वर वर्णका 16वटा अक्षरहरूलाई समाप्त पार्ने, अभिभावकहरूबाट शुल्क लिएर ती अबोध बालबालिकाहरूलाई हेर्नुहोस् आफ्नै भाषा समाप्त पार्ने, आफ्नै लिपि समाप्त पार्ने काम पाठ्यपुस्तक विकास केन्द्रबाट गरिरहेको छ। यस्तो जघन्य र अक्षम्य अपराध विदेशीहरूको यो कलौ खाएर, विदेशीहरूको चाहिँ तपाईँको चाहिँ रछ्यान खाएर, रछ्यान नै भनिन्छ त्यो विष खाएर नेपालीको अस्तित्व समाप्त पार्ने काम भइरहेछन्। यस्तो जघन्य र अक्षम्य अपराध हुँदाखेरिमा अख्तियार मौनम स्वीकृति लक्षणम गरेर बसिरहेको छ। अब नेपालका चाहिँ नि सुरक्षा निकायका व्यक्तित्वहरू जो चाहिँ नि अब सिआइबी भन्नुहोस्, गुप्तचर निकायहरू भन्नुहोस्, यिनीहरूको पनि यिनीहरूले त राष्ट्रको र जनताको अस्तित्व र महत्त्वलाई बचाउने कामको निम्ति यिनीहरू स्थापित भएका हुन्। त्यही प्रयोजनका निम्ति यिनीहरूले चाहिँ नि हामीले तिरेको शुल्कबाट यिनीहरू पालित पोषित छन्। त त्यो काम योजनाबद्ध ढङ्गले गर्दाखेरिमा यिनीहरू किन चुप्लाएर बसेका छन्? यो एउटा निर्णयबाट, एउटा तपाईँको चाहिँ अभियानबाट चाहिँ ठिक ठाउँमा आउने कुरा हो नि त। यदि राष्ट्र नै रहेन, राष्ट्रको प्राण शक्ति नै समाप्त पारियो भने सुरक्षा निकायको औचित्य के, सेनाको औचित्य के रहन्छ, प्रहरीको औचित्य के रहन्छ, भनौँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको स्थिति कहाँ रहन्छ? त तपाईँ हामीले गरेको काम त तिनीहरूको समेत अस्तित्व र महत्त्वलाई जोगाउन बचाउनको लागि हामी गरेका हौँ नि त। हामीले खाई नखाई तपाईँको ओठ सुकाएर, ओठ मुख सुकाएर झरी बादल आदि केही नभनिकन गरेको काम भनेको त हामीले त यो त यिनीहरूको समेत अस्तित्व रक्षाको निम्ति गरेका हौँ नि त। र त्यही निकाय जसले आफ्नो राष्ट्रको अस्तित्व र महत्त्वलाई समाप्त पार्ने बेइमानी गरिरहेको छ त्यसको संरक्षण गर्छ र उसको समेत अस्तित्व रक्षाको निम्ति लागिरहेका मान्छेहरूको गुप्तचरी गर्छ भनेदेखि यसमा के कसको दोष? यो ती निकायहरूले सोध्न पर्ने कुरा होइन।
त्यसो भए तपाईँले भनेअनुसार समस्या अहिले गोर्खापत्र र त्रिभुवन विश्वविद्यालय मात्रै होइन, नेपाल प्रहरी, नेपाली सेना र निजामती सबै क्षेत्रमा यो समस्या चाहिँ देखिएको छ।
होइन, मैले भनेको होइन बाबा, म तथ्यले त्यो बोलेको छ। अब यो हामीले कुनै कथा बनाएर, निबन्ध लेखेर, नाटक लेखेर, गीत बनाएर भनेको गाएको होइन। तपाईँहरू आफै गएर त्रिभुवन विश्वविद्यालयको प्रवेशद्वारबाट गएर हेर्नुहोस्, त्यहाँ तपाईँहरूले एक एक तथ्यगत सम्पूर्ण प्रमाण तपाईँहरूका हरेकका तपाईँहरूका आँखाले त्यहाँ सप्रमाण देख्न सक्नुहुन्छ। त्रिभुवन विश्वविद्यालयको द्वारबाट नेपाली भाषालाई उन्मूलन गराउँदै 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 सम्पूर्ण आङ्गिक कक्षहरूबाट भाषा समाप्त पारिएको छ। हेर्नुहोस्, भाषा भनेको कुरा त एउटा जन्तु जनावरहरूले पनि आफ्नो भाषालाई कहिले पनि घात गर्दैन। हेर्नुहोस्, एउटा कुकुरले त्यो चाहे बेलायतको कुकुर होस्, चाहे अमेरिकाको, संसारका कुनै पनि देशको चाहिँ 234वटा राष्ट्रहरूमा रहेको कुनै पनि एउटा कुकुरले, बेलायतको एउटा कुकुरले जुन भाषा भोग्छ संसारको जस्तै अरू कुकुरले त्यही भोग्छ। एउटा साँडेले संसारको एउटा चाहिँ चिनको साँडेले जसरी डुक्रन्छ संसारको अरू साँडेले पनि त्यसरी नै डुक्रन्छ। आफ्नो भाषाप्रति जन्तु जनावरहरू समेत त्यति सजग र सचेत रहन्छन्। त हेर्नुहोस्, हाम्रा 88,000 ऋषिमुनिहरूले त्यस्तो चाहिँ नि जाडो गर्मी कुनै नभनिकन आफ्नो गुप्ताङ्गलाई कौपिनले समेत एउटा ढाकछोप गर्नु, एउटा भोर्लाको पातले छोपेर त्यत्रो साधना गरेर अ you ऋ ऐ औ छ ओ ण यम गणम झब य गण दस जब गण दस खप चट चट कप स स सर हल, यस्तो उत्कृष्ट लिपि, लिपिर लिपिमयी लेखा लिपिर मूर्ति स्वरूपिणी अक्षरम परमं ब्रह्म ज्योतिरूपम सनातनम कुलम क्षयम कृतम कृतम दोषम भाषा घातम च पातकम, यस्तो महान सूत्र दिएर प्रतिपादन गरेर हामीलाई त्यो चाहिँ नि भाषाको महानताको शिखरमा हामीलाई उठाउने त्यो सौभाग्य दिनुभयो। ती महारथीहरूको अस्तित्व र महत्त्वलाई समेत समाप्त पार्नु, आफ्नो जिब्रोलाई आफैले झिकेर फाल्नु भनेको यो पृथ्वी तलमा योभन्दा ठुलो अपराध योभन्दा ठुलो अन्याय, योभन्दा ठुलो अन्धकार अत्याचार अर्को हुन सक्दैन।
भनेपछि तपाईँले यो अहिले जो गोर्खापत्रदेखि अथवा त्रिभुवन विश्वविद्यालयदेखि नेपाल प्रज्ञा प्रतिष्ठानदेखि होइन विभिन्न पत्रपत्रिकामा भाषा मास्नेहरू छन् अथवा नेपाली शब्दकोशलाई समाप्त गर्नेहरू छन्, तिनीहरूलाई तपाईँले पशुसँग पनि तुलना हुँदैन भन्न खोज्नुभएको?
हजुर, होइन, ती जिम्दा लासहरू हुन्। ती जिम्दा लासहरू जसले आफ्नो भाषालाई आफैले सिद्ध्याएर अर्काको रसद पानी, अर्काको दाना पानी खाएर यिनीहरू हेर्नुहोस्, पुत्रस्य परमो धर्म पितृद्वार समो नै पितृद्वार न कुर्वन्ति सुख मिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरौ भनिएको छ। भाषाघात गर्नु भनेको वर्तमानमा जीवित रहेका सम्पूर्ण नागरिकहरूको जिब्रो थुत्नु हो, जन्मन बाँकीहरूका सन्ततिहरूको भाषिक अधिकार समाप्त पार्नु हो र हाम्रा विगत भइसकेका ती पितृ आत्माहरू जसले चाहिँ नि हामीलाई यत्रो महानताको शिखरमा पुर्याए ती पितृ आत्माहरूलाई तडपाउनु हो। त्यति मात्र होइन, हाम्रा आदि देवी देवताहरूको आराधना, पुकार, प्रार्थना गर्ने मन्त्र शक्तिलाई समाप्त पार्नु हो। यो जघन्य र अक्षम्य अपराध गरे बापत के हुन्छ त हेर्नुहोस्, पुत्रस्य परमो धर्म पितृद्वार समो नै पितृद्वार न कुर्वन्ति सुख मिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरौ शास्त्रले भनेको छ। यो तथ्यलाई नासाका वैज्ञानिकहरूले चुनौती दिन सक्दैनन्। अहिलेको विज्ञान प्रविधिले यसलाई हटाउन, घटाउन, मास्न र मेट्न सक्दैन। यस्तो जघन्य र अक्षम्य अपराध गर्ने अपराधीहरूलाई ले यो कारुणिक दण्ड भोग्नु अवश्य पर्छ। र हाम्रो जिम्दाहरूको कर्तव्य के भने तपाईँ हामी हाम्रो पनि दायित्व र कर्तव्य राष्ट्रप्रति, समाजप्रति छ। यो राष्ट्रले तपाईँ हामीलाई चाहिँ यत्रो जीवन दियो, हामीलाई चाहिँ यो बोध शक्ति दियो, त हामीले पनि ती अपराधीहरूले आफ्नो मुलुकप्रति, आफ्नो समाजप्रति गरेका यी जघन्य र अक्षम्य अपराधप्रति समयमा सचेत गरायो भनेदेखि अपराधीहरूले यो अपराध गर्न सक्छन्? आज हामीलाई त कपोल कल्पित कृत्य, जालसाजी र बेइमानीपूर्ण अत्याचारको भारी बोकाएर हामीलाई गधा बनाएर हाम्रै राष्ट्रका विरुद्धमा हाम्रै समाज समाप्त पार्ने बेइमानीपूर्ण कपटपूर्ण कामहरू गराइरहेका छन् नि त। त हाम्रा पूर्वजहरू कुनै विद्यालयमा टेक्नु भएको थिएन, कुनै विश्वविद्यालयको बहस सुन्नु भएको थिएन। त हाम्रा ती महान पूर्वजहरू त आफैमा विश्वविद्यालय हुनुहुँदो रहेछ नि त। उहाँहरूको समयमा पनि प्रथम विश्वयुद्धहरू भए, दोस्रो विश्वयुद्धहरू भए, त्यत्रा त्यत्रा विश्वयुद्ध हुँदाखेरिमा पनि हाम्रा पूर्वजहरूले हाम्रो राष्ट्रको अस्तित्व जोगाइदिनु भएको थियो। हाम्रो भाषाको साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, धर्म, संस्कृति, संस्कार सारा कुराले हामीलाई पारङ्गत बनाएर हामीलाई संसारको प्रतिष्ठित नागरिक, सुसभ्य नागरिक, सुसभ्य समाजको धरातलमा उठाउनु भएको रहेछ नि त अहिले। त त्यो कुरालाई, त्यो विरासतलाई समाप्त पार्ने अहिलेका पठित भनिएका विभिन्न विश्वविद्यालय, संसारका विश्वविद्यालयहरूबाट प्राज्ञ प्राडा भयो भनेर पुछरमा चाहिँ नि ती एउटा चाहिँ नि त्यो भैँसीको पुछरको चाहिँ नि रौँ जतिको पनि मूल्य र मान्यता नभएका चाहिँ नि प्राडाहरूले गरेको अत्याचार के तिनीहरू आखिरमा प्राडा रहेछन् त?
अनि तपाईँ यस्तो भाषामा अब नेपाली शब्दकोश बचाउने कुरामा लडिरहनु भएको छ र अब त्रिभुवन विश्वविद्यालयदेखि नेपालका विद्यालयहरूमा अब नेपाली पढाउने, नेपाली पाठ्यक्रम पढाउने नेपाली साहित्यकारहरू होइन, आफूलाई एकदम मूर्धन्य साहित्यकारहरू भन्नेको ठुलो समूह छ।
हजुर
जस्तो त्रिभुवन विश्वविद्यालयमा हेर्नुहोस्, प्राध्यापक डाक्टर अभि सुवेदीहरू होइन, अब प्रत्येक तपाईँको चाहिँ अब क्याम्पसहरूमा नेपाली पाठ्यक्रम पढाउनेहरू छन्।
हजुर
यी त कोही पनि कहीँ बोलेको देखिँदैन नि, किनभने तपाईँलाई त मैले धेरै लामो समयदेखि अब तपाईँलाई मैले हेरिरहेको छु, किनभने तपाईँ जति बेला प्रज्ञा प्रतिष्ठानले एउटा ध्वंसात्मक शब्दकोश जारी गर्यो, त्यसको विरुद्ध तपाईँ लागिराख्नु भयो र तपाईँ त्यसमा सफल पनि हुनुभयो। सर्वोच्च अदालतबाट त्यो शब्दकोश खारेज पनि गरियो। तर यो विषयमा अब यहाँ यतिका आफूलाई एकदम प्रगतिवादी साहित्यकार भन्नेहरू छन्, आफूलाई प्रजातान्त्रिक साहित्यकार भन्नेहरू छन्, आफूलाई राष्ट्रवादी साहित्यकार भन्नेहरू छन्, यत्रा धेरै तपाईँको चाहिँ आफूलाई भाषाका विज्ञहरू भन्ने छन्, आफूलाई एकदम विद्वान प्राडा भन्नेहरू छन्, तिनीहरू नबोल्नुको कारण के होला?
यो तपाईँले प्रश्नमै धेरै कुराहरू, तथ्य कुराहरू खोल्नुभयो, बोल्नुभयो। अब म उहाँहरू कसैको पनि यो म नाम लिन चाहन्न। अब उहाँहरूले के कर्म गरिरहनु भएको छ भन्ने कुरा आज जिउँदो समाजले बुझ्नुपर्छ। अहिले भाषामाथि जुन भाषाले उहाँहरूलाई प्राज्ञ बनायो, जुन भाषाबाट उहाँहरूले विद्यावारिधि गरेर आफ्नो विद्वान भनेर परिचित हुनुभयो, त्यही भाषामा समाप्त पार्ने बेइमानी हुँदाखेरिमा उहाँहरू नबोल्नु र त्यही भाषा सिद्ध्याउने योजनाबद्ध योजनाहरू ल्याउँदा त्यही योजनाको भारी बोकेर, आफ्नै भाषा सिद्ध्याउने योजनाको भारी बोकेर, त्यो पनि विषाक्त भारी बोकेर अरूको रिसवत खाएर हिँड्नु बाटै तपाईँहरूले आफैले बोध गर्नु सक्नुहुन्छ। अहिले भाषालाई हेर्नुहोस्, प्राथमिक तहमा पढाउने भाषा पढाउने प्राविट शिक्षकदेखि लिएर त्रिभुवन विश्वविद्यालयदेखि लिएर सर्वोच्च अदालतका न्यायाधीशहरूदेखि लिएर पत्रकारहरू र निजामती कर्मचारीहरू, यी भनेका त पठित वर्ग हुन् नि त। यी वर्गहरूले एक दिन मात्रै एक सेकेन्ड मात्रै चाहिँ नि यो भाषा यो मार्न पाइँदैन भन्ने चाहिँ नि आवाज उठायो भनेदेखि सहज ढङ्गले हामी यसलाई चाहिँ नि आफ्नो वैधानिक धरातलमा अवतरण गराउन सक्छौँ नि त। त यिनीहरू मौनम स्वीकृति लक्षणम गर्नु भनेको यिनीहरूले पनि अरूको रिसवत खाएर आफ्नो राष्ट्रको प्राण, आफ्नो राष्ट्रको मुटु खाइरहेका रहेछन् भन्ने कुराको पुष्टि प्रमाण होइन यो। यो यिनीहरूले अन्तिम भोज खाएको होइन। हेर्नुहोस्, तर के मलाई विश्वास छ भने अब अहिले तपाईँले भन्नुभयो म यति लामो समयसम्म लागेँ र म लागेँ, तर यसको पछाडि म मात्रै छैन, तपाईँहरू जस्ता एउटा अत्यन्त निष्ठावान व्यक्तित्वहरू, प्राज्ञहरू, एकदम निष्ठावान प्राज्ञहरू, कानुन व्यवसायीहरूको ठुलो धरातलबाट पनि हेर्नुहोस्, यो शब्दकोश भनेको भाषाको संविधान पनि हो। त्यो भाषाको संविधानलाई समाप्त पार्ने नेपाल प्रज्ञा प्रतिष्ठानबाट तथाकथित प्राज्ञ प्राडाहरूबाटै त्यो हुँदाखेरिमा 705 जना वरिष्ठ अधिवक्ताहरूले एकसाथ हस्ताक्षर गरेर यसलाई चाहिँ सफल र सार्थक बनाउनमा ठुलो भूमिका खेल्नुभयो। उहाँहरूले गरेको भूमिका तपाईँहरू जस्ता व्यक्तित्वहरू, पेशल निरौला जस्ता व्यक्तित्वहरू, तपाईँहरूले गरेको भूमिकालाई म सधैँ नमन गर्दछु र यसमा भगवानको समेत ठुलो आशीर्वाद छ। हेर्नुहोस्, म त के भने नेपाल भनेको तिनवटा शक्तिबाट नेपाल जननीको अस्तित्व र महत्त्व स्थापित भएको रहेछ। अहिले मैले अध्ययन अध्यात्म विद्या विद्या नाम तत्त्व ज्ञानार्थ दर्शनम, त्यो अध्ययन गर्दाखेरि म त्यो निचोडमा पुगेँ। एउटा आम जनमानस, अर्को एउटा जनशक्ति, अर्को राजशक्ति र अर्को देवशक्ति, यो त्रिकोणात्मक शक्तिबाट नेपाल जननीको स्थापना भएको छ। नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितं स्वयं, नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितं स्वयं, गोपालेश्वर नामानम यद्रच्छन्ति कलौ युगे हिमवत खण्डमा भनिएको रहेछ। म यो कुरामा निष्ठावान छु, यो कुरामा म आस्थावान छु र म यही तथ्यगत धरातलमा उभिएर न्यायिक र निर्भीकता साथ आफ्नो यो तनमा जतिन्जेलसम्म प्राण शक्ति रहन्छ त्यतिन्जेलसम्म नेपाल र नेपालीको अस्तित्व, महत्त्व र महानतालाई जोगाउने, बचाउने कर्ममा निष्ठापूर्वक लागिरहनेछु भन्ने प्रण र प्रतिज्ञा गरेको छु। म यसमा कतै पनि विचलित हुन्न र अहिले यो भाषाघाती अत्याचारीहरू एक किसिमले जिउँदा लासमा परिणत भइसकेका छन्। अब यिनीहरू उनीहरूले नै गरेको कुकर्मको प्रताडनाले, त्यही अत्याचारले डामिएर पोलिएर यिनीहरू एक किसिमले जिउँदा लासमा परिणत भएका छन्। फेरि अब भाषा घातम च पातकम अक्षरम परमं ब्रह्म ज्योतिरूपम सनातनम अक्षरम परमं ब्रह्म ज्योतिरूपम सनातनम कुलम क्षयम कृतम दोषम भाषा घातम च पातकम भनिएको छ। र यो उनीहरूले गरेको कुकर्मको फल अवश्यमेव तिनीहरूले भोग्नै पर्नेछ। र हाम्रो देवनागरिक लिपिमा आधारित 64 वर्णाक्षर र अङ्कहरू छन्। यो कुनै सतही कपोलकल्पित धरातलमा छैन। यो देवाधिदेव भगवान शिवको डमरू ध्वनिबाट निश्रित भएका हाम्रा 64 वर्णाक्षरहरू र लिपिर लिपिमयी लेखा लिपिर मूर्ति स्वरूपिणी अक्षरम परमम ब्रह्म ज्योतिरूपम सनातनम भनिएको छ। र लिपिर लिपिमयी लेखा लिपिर मूर्ति स्वरूपिणी, यो लिपि भनेको भाषाको धरातल हो, वर्णाक्षरको धरातल हो, त्यसको मार्ग हो। त्यो भनेको स्वयं उमा मुमा कृत कौस्तुभ मङ्गला महामाया माता पार्वती गुहेश्वरी हुनुहुन्छ। र यसमा आधारित भएका 64 वर्णहरू छन्। ती सम्पूर्ण वर्णहरू देवाधिदेव भगवान शिवको डमरू ध्वनिबाट निश्रित भएका वर्णहरू हुन्। र अहिले यिनीहरूले देवनागरी लिपिमा आधारित भएका यो भाषालाई समाप्त पार्ने जुन अक्षम्य जघन्य र अक्षम्य अपराध गरेका छन्, यो शिवस्वलाई समाप्त पारेको हो। यो शिवस्वमाथिको हमला हो। शिवस्वमाथि हमला गर्नेहरूको हेर्दै जानुहोस्, सर्वनाश 1 6 2 6 3 6 6 6 हुन्छ हुन्छ। हेर्नुहोस्, हामी यो जीवन हामी पुनर्जन्ममा हामी विश्वास गर्ने मान्छे हौँ र जन्मौँ जन्मसम्म यो अपराधको दण्ड नभोगिकन सुख छैन र त्यो यी अत्याचारीहरूले भोग्नुपर्छ। र अहिले गोर्खापत्रले गरेको बेइमानीका सम्बन्धमा हामीले तथ्यगत लिखित जानकारी बहालवाला मन्त्री रेखा शर्मा र बहालवाला सचिवलाई पनि भेटेर हामीले सबै कुराहरू अवगत गराएका छौँ।
उहाँहरूले के प्रतिक्रिया दिनुभयो त अहिलेको वर्तमान सञ्चार मन्त्री र सञ्चार सचिवले?
र उहाँहरू पनि वास्तवमा भाषाप्रति साह्रै प्रेम गर्नुहुँदो रहेछ। उहाँहरूले समय दिएर आफ्नै कार्यकक्षमा राखेर हाम्रा कुराहरूलाई उहाँहरूले बडा राम्रोसँग सुन्नुभयो। र अहिलेको सञ्चार सचिव रामकृष्ण सुवेदीज्यूले त अत्यन्त राम्रोसित उहाँहरूले यसलाई चाहिँ नि सुनेर तुरुन्तै गोर्खापत्रलाई फोन गरेर यो तथ्यगत कुराहरू आएको छ, तपाईँहरूले यो सुधार्नुहुन्न भने हामी कानुनी कारबाहीमा अगाडि बढ्नुपर्छ, बढ्ने स्थिति आउँछ भनेर उहाँहरूले भन्नुभएको छ। र यिनीहरू त तुरुन्तै यो त राष्ट्र विप्लवको काम हो। गोर्खापत्रबाट जुन जुन काम गरेका छन् त्यो गोर्खापत्र भनेको त्यहाँको प्रधान सम्पादक, त्यहाँको जिएम, त्यहाँको चाहिँ नि व्यवस्थापकको उसको वीरता र बपौती होइन, उसको वीरता र बपौती होइन गोर्खापत्र। गोर्खापत्र भनेको हाम्रो, मैले प्रारम्भिक चरणमा पनि भने हाम्रो पहिलो भाषा पाठशाला हो र गोर्खापत्र सम्पूर्ण नेपालीहरूले तिरेको शुल्कबाट सञ्चालित छ र गोर्खापत्रमा तलब खाने जति पनि कर्मचारीहरू छन् तिनीहरूले हामी नेपाल र नेपालीहरूले तिरेको राजस्वबाट उनीहरू पालित पोषित छन्। र गोर्खापत्रबाट भाषा समाप्त पार्नु भनेको नेपाल र नेपालीको अस्तित्वमाथिको हमला हो। त्यो यो मौजुदा संविधानको धारा 5(1)(2) विपरीतको हो, यो राष्ट्र विप्लव विपरीतको अपराध हो। र तुरुन्त यो अपराधका विरुद्धमा सिआइबी, यदि सिआइबीमा जिम्दा मान्छेहरू छन् भने सिआइबीले तुरुन्त त्यसको चाहिँ नि छानबिन गर्नुपर्छ। र अख्तियारमा पनि, अख्तियारले अहिले चाहिँ नि सामान्य सान्टे मान्टेहरू 1000 1000लाई चाहिँ नि खाएकालाई उनीहरूलाई चाहिँ कारबाही गरे जस्तो गरेर त्यो आँखामा छारो हाल्ने होइन। यो तथ्यगत धरातलमा यो हो कि होइन उसले पनि छानबिन गरोस्। गोर्खापत्र प्रमाणको रूपमा आफैमा छ। हेर्नुहोस्, दिनको 100देखि 300 400 हामी हाम्रा संयुक्त अक्षरहरूलाई समाप्त पार्ने काम भइरहेको छ। सुरु हेर्नुहोस्, तालव्य सको सुरु लेख्यो भने हाम्रो माङ्गलिक शुभ कार्यमा हामी हाम्रा आराध्य देवी देवताहरूलाई समेत पुकार प्रार्थना गरेर हाम्रो कार्य सुसम्पन्न होस् भन्ने हामी कामना गर्छौँ। दन्ते सको सुरु लेख्यो भनेदेखि माङ्गलिक कार्यमा पिसाब फेर्नु भन्ने चाहिँ अर्थ लाग्छ। हेर्नुहोस्, अहिले त्यस्तो विपरीत अर्थ दिने शब्दहरू प्रयोग गरेर गोर्खापत्रले सारा ती अबोध बालबालिकादेखि सारा पाठकहरूलाई गलत र दिग्भ्रमित अभ्यास पाठ पढाइरहेको छ। यो संसारमा कानुन, कानुनी राज्य र एउटा सुसभ्य समाज भएको ठाउँमा यस्तो काम हुन्छ? एउटा दुईटा शब्द मात्र चाहिँ नि जाने अन्जानमा गरिएको रहेछ भने त्यो के कति कारणले भयो, तुरुन्त त्यसको चाहिँ सम्पादकलाई स्पष्टीकरण लिएर कारबाही अगाडि बढ्छ। त यहाँ त योजनाबद्ध ढङ्गले सिङ्गो गोर्खापत्रका चाहिँ दैनिक सारा काम दिनका दिन हुँदा गोर्खापत्रका चाहिँ सारा मासिक पत्र पत्रिकाहरूमा चाहिँ नि त्यही किसिमको चाहिँ नि योजनाबद्ध ढङ्गले काम हुँदाखेरिमा पनि नियामक निकायहरू, कानुन कार्यान्वयन गर्नुपर्ने निकायहरू चुप लाएर बस्छन् भनेदेखि यो उनीहरूको समेत संलग्नता होइन।
तपाईँले सञ्चार मन्त्री र सञ्चार सचिवलाई भेटेर यो कुरा राख्नुभयो,
तथ्यगत रूपले राख्यौँ, लिखित रूपमै राखेका छौँ हामीले।
उहाँहरूले तपाईँलाई के आश्वासन दिनुभयो यो विषयमा?
होइन, उहाँले तुरुन्तै तोकादेश लगाएर गोर्खापत्रमा पठाउनु भएको छ। यो तुरुन्त तपाईँहरूले के भएको हो त्यसको चाहिँ जानकारी गराउनुहोस् भन्नुभएको छ। अब यो कुराहरू आएपछि तपाईँहरूलाई समेत हामी राखेर मन्त्रालयमै बोलाउँछौँ भन्ने चाहिँ नि आश्वासन सञ्चार सचिवले दिनुभएको छ। सञ्चार सचिव अत्यन्त भाषा प्रेमी व्यक्तित्व हुनुहुँदो रहेछ। यो कुरा मलाई पनि मन परेको छैन। यो काम गर्न नहुने काम हो, यो भइरहेको रहेछ। तपाईँहरूले हामीलाई यो जानकारी गराउनु भयो। आजसम्म हामीले हजारौँ मान्छेहरूलाई भेट्यौँ, तर यो तथ्यगत कुराहरू हामी कहाँ जानकारीमा आएको थिएन भन्ने कुरा गर्नुभयो। वास्तवमा अब यो कुरा आज हामीले जुन कुरा उठाइरहेका छौँ, यो नेपाल सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीको मत लिएर, अभिमत लिएर चुनावमा निर्वाचित भएका सांसदहरूले संसदबाट उठाउनु पर्ने कुरा हो। र यसबाट के पुष्टि प्रमाणित हुन्छ भने यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूका प्रतिनिधि हुन् त यिनीहरूका प्रति पनि दर्विलो प्रश्न उठेको छ।
तपाईँले
तपाईँ हामीले चाहिँ तिरेको करबाट भत्ता खाएर सांसदमा चाहिँ नि मेच भाँच्ने, अब चाहिँ नि बौला कुकुर उफ्रे चाहिँ उफ्रने र उदण्ड गर्नलाई मात्रै चाहिँ पठाएको हो त हाम्रो सार्वभौम सत्ता सम्पन्न सांसदहरूलाई?
यो विषयमा कुनै सांसदहरूलाई अथवा यो विषय जानकारी गराउनु भएको छ?
होइन, मैले अथवा तपाईँले भन्दा पनि तपाईँ हामी पनि एउटा नागरिक हौँ, होइन? र यो दायित्व र जिम्मेवारी तपाईँले मात्रै बोक्नुपर्छ, मैले मात्रै बोक्नुपर्छ भन्ने होइन नि त। हाम्रो सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूमाथि यस किसिमको अनर्गल अत्याचार भयो, स्वदेशभित्रबाट अथवा विदेशबाट समेत आफ्नो राष्ट्रमाथि, आफ्नो समाजप्रति यो किसिमको विकृत बेइमानी भए भनेदेखि त्यसको समेत रक्षा, सुरक्षा, सेवा र सम्मानको निमित्त हामीले